यहाँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सर, हजुरलाई मलाई यो मौका दिनुभएकोमा।
अब यहाँले सीईओ हुँदै गर्दाखेरिसम्म पुग्दाखेरि आफ्नो जीवनमा सङ्घर्ष निकै गर्नुहोला। सङ्घर्ष भनेको के रहेछ र त्यो सङ्घर्ष अहिले कसरी गर्दै हुनुहुन्छ?
सङ्घर्ष भनेको एउटा मेरो विचारमा चाहिँ एउटा निरन्तरता, कुनै पनि कामलाई निरन्तरता दिनु हो र यहाँसम्म आइपुग्दाखेरि सबैको जीवनमा चाहिँ आफ्नो आफ्नो सङ्घर्ष हुन्छ। मेरो पनि आफ्नो बाल्यकालदेखि, विद्यार्थी जीवनदेखि, त्यसपछि सीए हुँदै गर्दाखेरि, त्यसपछि आफ्नो सीए प्र्याक्टिस गर्दाखेरि, त्यसपछि यो जब जोइन गर्दाखेरि लाइफ चाहिँ सङ्घर्षबाट नै म यहाँसम्म पुगेको हो सर।
यहाँले सीएसम्मको अध्ययन गर्दै गर्दाखेरिको सङ्घर्ष के रह्यो? कहाँ कुन कुन स्कुल पढ्नुभयो, कहाँ पढ्नुभयो, सीए पास कहाँबाट गर्नुभयो, त्यो बेलाको स्टडीको यहाँलाई कतिका समस्याहरू चुनौतीहरू फेल रहे?
हजुर सर, मैले चाहिँ आफ्नो बाल्यकालदेखि नै सुरु गर्न चाहेँ सर। यसमा चाहिँ म चाहिँ चाङ्गाथलीमा जन्मेको, चाङ्गाथली ललितपुरमा जन्मेको मान्छे हो। त्यहीँ मैले चाहिँ आफ्नो 10सम्म आफ्नो घर नजिकैको स्कुलमा बसेर एसएलसी पास गरेँ। त्यसपछि चाहिँ 11, 12 पनि काठमाडौँमै बसेर पढेँ। त्यसपछि सीए पढ्ने चाहिँ मेरो 10 क्लास पास हुन बित्तिकै नै ल के गर्ने त, साइन्समा जाने कि म्यानेजमेन्टमा जाने भनेपछि सीए भन्ने चाहिँ मेरो दिमागमा आइसकेको थियो र त्यही भएर मैले चाहिँ म्यानेजमेन्ट लिएर पढेपछि 12 सकिन बित्तिकै, 12को एक्जाम दिन बित्तिकै मैले चाहिँ सीए को अध्ययनको लागि चाहिँ सिपिटी त्यहीँ बानेश्वरबाट नै गरेँ। त्यसपछि चाहिँ म फर्दर सीए को स्टडीको लागि चाहिँ दिल्ली गएँ सर। दिल्ली लक्ष्मीनगरमा बसेर सीए कम्प्लिट गर्दाखेरि चाहिँ मलाई 6 वर्षको टाइम लाग्यो। अनि 6 वर्षसम्म म दिल्लीमै बसेर पोस्ट क्वालिफिकेसन पनि 1 वर्ष जति चाहिँ त्यहाँ काम गरेर नेपाल फर्किएँ। त्यसपछि बिहे भएर म काठमाडौँको मान्छे चाहिँ यता कोहलपुरमा आइपुगेँ। कोहलपुरमा आइसकेपछि पनि अब हाम्रो चाहिँ एउटा इन्टर्नसिप हुन्छ, नेपाल बोर्डको पनि लाइसेन्स निकाल्नको लागि चाहिँ 1 वर्षको इन्टर्नसिप गर्नुपर्ने हुन्छ यता नेपाली सीए फर्ममा। त्यसपछि चाहिँ त्यही इन्टर्नसिप गर्ने हिसाबले चाहिँ म फेरि काठमाडौँ नै फर्किएर त्यहाँ इन्टर्नसिप गरेँ। त्यसपछि फेरि त्यो इन्टर्नसिप गरिसकेपछि यता आएर अब फर्मतिरै लाग्यो भनौँ न, काठमाडौँकै फर्मको ब्रान्च ओपन गरियो यता। त्यसपछि 2 वर्ष त्यसैमा आबद्ध भएँ। अनि फेरि अब होइन आफ्नै गर्ने भनेर फेरि अर्को 1 वर्ष जति चाहिँ प्र्याक्टिसमा आएँ। अब यो गर्दै गर्दाखेरि विशेष गरी मेरो स्ट्रगलको पिरियड भनेको चाहिँ, सङ्घर्षको समय भनेको चाहिँ त्यही 6 वर्षको भयो भनौँ, जुन चाहिँ सीए पढ्दाखेरिको थियो। त्यसमा चाहिँ लगनशीलता र त्यो एउटा जुन डेडिकेसन हुन्छ, जसरी पनि मलाई चाहिँ गर्नु छ, जसरी पनि मलाई पास गर्नु छ भन्ने हिसाबले गरेको। अब अरूको ठाउँमा, इन्डिया जस्तो ठाउँमा गएर पढ्दाखेरि त्यति सहज त थिएन, तर पनि आफूभित्र चाहिँ होइन जसरी पनि गर्नुपर्छ, जसरी पनि मैले चाहिँ यो डिग्री चाहिँ हासिल गर्नुपर्छ भन्ने जुन ममा चाहिँ एउटा थियो भनौँ न, हजुर, दृढ सङ्कल्प थियो।
दृढ सङ्कल्प।
त्यसले गर्दाखेरि नै म चाहिँ त्यो सीएमा चाहिँ सफल हुन सकेँ सर।
अहिले सीए पास गरेर तपाईँ जब आउनुभयो अहिलेसम्मकोमा नेसनल अथवा इन्टरनेसनल रूपमा सीएलाई हेर्ने जुन छ नि, कसरी हेरिन्छ सीएलाई, कसरी हेर्ने मान्छेहरूले कसरी हेर्छन् नेसनल र इन्टरनेसनल रूपमा, कसरी हेरिनु पर्थ्यो, कसरी हेरिएको छ?
हजुर सर। अब त्यो चाहिँ सबैको एउटा त्यसलाई चाहिँ जेनरलाइज गर्न चाहिँ अलि मिल्दैन जस्तो लाग्छ सर। कोही मान्छे चाहिँ हुनुहुन्छ सीएलाई चाहिँ एज अ अकाउन्टेन्ट पनि ट्रिट गर्नुहुन्छ र कोही मान्छे चाहिँ सीए भन्ना बित्तिकै चाहिँ ओहो यो त एकदमै प्रेस्टिजियस डिग्री हो, कति मेहनत लाग्यो होला, कति मेहनत गरेर पढेको होला भनेर भन्न बित्तिकै एउटा त्यो प्रोफेसनको डिग्निटी बुझ्ने मान्छेहरू पनि मैले चाहिँ आफ्नो लाइफमा भेटेँ र ए सीए भनेको त के हो र, अकाउन्टेन्ट त हो भन्ने मान्छे पनि मैले भेटेँ। तर समग्रमा भन्नुपर्दाखेरि चाहिँ सीए भन्ना बित्तिकै मान्छेहरूले चाहिँ हेर्ने, प्रोफेसनलाई हेर्ने, मैले आफ्नो लाइफमा भेटेअनुसार चाहिँ उहाँहरूले चाहिँ एकदमै सम्मान, उच्च सम्मानका साथ नै हेरेको चाहिँ पाएको छु सर मैले। अब हजुर सर।
अब इन्टरनेसनल रूपमा यो सीए को मान्यता कस्तो देखिया छ?
मान्यता एकदम राम्रो छ सर। अब अहिले त यसको स्कोप पनि बढेको छ र इन्टरनेसनली त झनै यसको चाहिँ स्कोप प्लस मान्यता पनि एकदमै राम्रो छ। अब हाम्रो यहाँ चाहिँ अझै जति हुनुपर्ने सिएको स्कोप त्यति चाहिँ भइसकेको छैन सर, तर अझै पनि इम्प्रुभिङ स्टेजमा चाहिँ छ भनौँ।
अन्य पेसाहरू भनौँ न, गभर्मेन्ट लेभलका अन्य पेसाहरू हुन्छ नि, व्यापार भए अथवा चाहिने अरू अधिकृत लेभल भए, यी सबै पेसाहरूभन्दा अन्य पेसाभन्दा सिए चाहिँ नि फरक किन, के कारणले फरक छ सिए? तपाईँलाई के लाग्छ?
सिए चाहिँ हजुर
तपाईँको रोजाइ सिए भयो, तर के फरक पाएर तपाईँ सिएको रोजाइतिर जानुभयो र तपाईँको दिमागमा CA is the great education भन्ने लाग्यो?
हजुर सर, अब यो चाहिँ एउटा स्पेसलाइजेसन नै भयो भनौँ न। एउटा अकाउन्टिङ फाइनेन्समा चाहिँ त्यो बाहेकको पनि अरू अब हामीले जुन पढ्ने हाम्रो टाइममा त 8 सब्जेक्ट्स थियो, कस्ट अकाउन्टिङदेखि लिएर फाइनेन्स म्यानेजमेन्टदेखि लिएर हरेक कुराहरूमा लदेखि लिएर ओभरअल एउटा संस्थालाई चाहिँ जुन एउटा चाहिने रेगुलेट गर्ने अनि त्यो कम्प्लायन्ससँग जोड्ने प्लस अकाउन्टिङ गर्ने, त्यो भनेको त एउटा संस्थालाई एकदमै चाहिने आवश्यक कुरा हो नि त। त्यो भएको भएर चाहिँ यसको चाहिँ एकदमै ब्रोड स्कोप पनि देखेँ मैले। र अब अरू प्रोफेसन, सबै प्रोफेसनहरू त आफ्नो ठाउँमा एकदमै इम्पोर्टेन्ट छ। त्यो भएर नै अब एउटा चल्ने एउटा संस्था एउटा सिएले मात्रै त चल्दैन होइन। त्यसको लागि अब हाम्रै होटल सेन्टर प्लाजामा हेर्दाखेरि पनि त्यहाँ हामी अनेक ब्याकग्राउन्डको मान्छेहरू छौँ होइन। सबै एउटा संस्था चल्नलाई त सबै प्रोफेसनको मान्छे चाहिन्छ। तर मेरो यो रोजाइ हुनु चाहिँ अब मलाई पहिल्यैदेखि अकाउन्टिङमा त्यसमा चाहिँ अलि इन्ट्रेस्ट लाग्ने भएको भएर चाहिँ र यो चाहिँ स्पेसलाइजेसन नै त्यसमा अकाउन्ट्स फाइनेन्सियल म्यानेजमेन्टमा भएको भएर चाहिँ मेरो रोजाइमा चाहिँ यो सब्जेक्ट परेको सर।
यो तपाईँले अब एकाउन्टिङ अथवा सिए पास गर्नुभयो, पास गरेर आएपछि फेरि भनौँ न जीवनसाथी चुन्नुभयो, जीवनसाथी चुनेर काठमाडौँको ललितपुरबाट कोहलपुर आइपुग्नुभयो।
हजुर सर। हजुर सर।
यो कोहलपुर आइसकेपछि फेरि तपाईँ एक्सर्साइजहरू प्र्याक्टिसहरू गर्नुभयो।
हजुर, हो।
त्यो हुँदै हुँदै सङ्घर्ष गर्दै गर्दाखेरि तपाईँ अब अहिले सीईओ भनेर होटल सेन्टर प्लाजामा हुनुहुन्छ।
हजुर सर।
तपाईँलाई यो जबदेखि तपाईँको यो जुन प्र्याक्टिसदेखि यो सबै गर्दाखेरि अभिभावकको अपनत्व कसरी पाउनु भएको छ?
अभिभावकको अब कुनै पनि
कसैले भन्छ नि जागिर खाइसकेपछि त फ्यामिलीको समस्याहरू, फ्यामिलीको पीडाहरू अथवा फ्यामिलीसँगको निकटतम अलिक गाह्रो हुन्छ पनि भन्छन् कि, तपाईँले कसरी हेर्नु भएको छ अथवा तपाईँलाई कसरी हेरिन्छ?
हो। हजुर सर, त्यो एउटा कुनै पनि महिलालाई, महिला अझ विशेष गरी आमा भइसकेको महिलालाई चाहिँ यो जब अफिस म्यानेज गर्नलाई चाहिँ निकै नै डिफिकल्ट हुन्छ सर। त्यो मैले देखेको पनि छु। र अब मैले त्यो अभिभावकत्वको हजुरले जुन कुरा गर्नुभयो त्यसमा चाहिँ अब म चाहिँ आफूले आफूलाई निकै भाग्यमानी ठान्छु कि मैले चाहिँ त्यस्तो अभिभावक यहाँ पनि आफ्नो कर्मघरमा पाएको छु, जसले चाहिँ मलाई ढुक्क साथ काम गर्नको लागि मेरो बच्चा हेरिदिएर भनौँ न, बच्चा हेरिदिएर त्यसपछि घरका रेस्पोन्सिबिलिटिजहरू म्यानेज गरिदिएर चाहिँ आफ्नो जुन यो पदमा, जुन मेरो पद छ त्यो पदमा चाहिँ सामान्य 9 to 6 को जबले हुँदैन। यो चाहिँ कहिले बिहानै 8 बजे पनि जानुपर्ने हुन्छ, कहिले बिहानै 7 बजे पनि जानुपर्ने हुन्छ, कहिले रातिको 8, 9, 10 इभेन्टहरू भएको बेलामा त 11, 12 पनि हुन्छ। त्यो टाइममा यदि मलाई चाहिँ मेरो फ्यामिलीबाट, मेरो यहाँ हुनुभएको फ्यामिलीबाट सपोर्ट नहुँदो हो भनेदेखि चाहिँ म यो पोजिसनमा नै पुग्न सक्षम हुन्न थिएँ। मलाई चाहिँ सानै बेलादेखि मेरो जन्मदिने आमाले पनि जुन हिसाबले एउटा होइन अगाडि बढ्नुपर्छ, एउटा लिमिटेड भएर हुनुहुँदैन भनेर जसरी उहाँकै डिसिजन थियो, मलाई चाहिँ ल मेरो छोरीले सिए पढ्छ भने दिल्ली गएर पढ्छ, जहाँ गएर गए पनि उसको लागि जे बेस्ट हुन्छ त्यो भनेर मलाई इन्डिया पठाउने डिसिजन चाहिँ मेरो जन्मदिने आमाको थियो। त्यहाँबाट नै उहाँले चाहिँ मलाई एउटा भनौँ न एउटा विङ्स भन्छ नि, विङ्स दिनुभएको थियो भनौँ न। र त्यही इन्भाइरोमेन्ट, त्यही कल्चर चाहिँ मैले यता काठमाडौँको ललितपुरबाट यहाँ कोहलपुरमा आउँदासम्म पनि त्यही इन्भाइरोमेन्ट चाहिँ मैले अहिले मेरो घरमा पनि पाइरहेको छु, जसले गर्दाखेरि चाहिँ निर्धक्क साथ म आफ्नो बच्चाको टेन्सन नलिकन, घरको रेस्पोन्सिबिलिटिजको टेन्सन नलिकन जबमा चाहिँ फुल्ली फोकस हुन सक्छु। र त्यही कारणले नै आज चाहिँ मैले यो पदमा पुग्नुको मेन श्रेय पनि त्यही नै हो सर।
यहाँको विचारमा सम्मान पाउनको लागि के गर्नै पर्छ, के गर्न हुँदैन?
सम्मान पाउनको लागि सर सम्मान दिनुपर्छ।
भन्छ नि, गिभ रेस्पेक्ट टेक रेस्पेक्ट। अब म चाहिँ सम्मान खोज्ने, तर अगाडिवालाको लागि मसँग भएको अगाडिको लागि चाहिँ सम्मान नगर्ने हो भनेदेखि उसले मलाई यदि सम्मान गर्छ भनेदेखि चाहिँ त्यो चाहिँ सम्मान होइन, केवल डर हो जस्तो लाग्छ सर मलाई। त्यही भएको भएर सम्मान दिनको लागि आफूभन्दा ठुलो, आफूभन्दा सानो, आफूभन्दा कमजोर, आफूभन्दा बलियो, यो कुनै पनि हिसाबले भेद विभेद नराखिकन चाहिँ हामीले कुनै पनि मान्छेलाई सम्मान दिन सक्छौँ भनेदेखि त्यो अटोमेटिक त्यो उसलाई दिएको सम्मान चाहिँ फर्केर हामीलाई नै आउँछ सर।
भनेपछि त्यसरी सम्मान पाइन्छ।
हजुर सर।
अब तिज आउँदैछ निकट भविष्यमा।
हजुर हजुर सर।
यो तिज आउँदै गर्दाखेरि धेरै महिलाहरूको आकाङ्क्षा इच्छाहरू माइत जाने पनि हुन्छ।
हजुर
तर अब धेरै महिलाहरू, कतिपय महिलाहरू पीडित पनि हुन्छन् होइन, कहीँ माइत जान नपाउने, घरमा पनि अलिकति टेन्सन हुने होइन।
हजुर सर। हजुर सर।
त्यस्तो अवस्थामा यहाँले हेर्दै गर्दाखेरि अब मनको आँखाले भनौँ न, कतिपयले त अब बोलेर गर्छन्, कहिले त नबोलेर पनि गर्छन्, मनमा हुन्छ नि आँखा, त्यो मनको आँखाले हेर्दाखेरि नेपाली महिलाहरूलाई यहाँले सीईओ भएर त्यहाँ बस्दै गर्दा होस् या घरमा बस्दै गर्दा होस्, त्यो मनको आँखाले महिलाहरूलाई अथवा चेलीबेटीहरूलाई हेर्दा कसरी हेर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको नेपालको कन्टेस्टमा हेर्दाखेरि?
हजुर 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 सर। अब हरेक मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि हरेक कुरालाई र हरेक सिचुएसनलाई चाहिँ हामीले जेनरलाइज गर्न चाहिँ अलि हुँदैन कि जस्तो लाग्छ। अब हजुरले भनि नै हाल्नुभयो, कोही महिलालाई माइत जान मन लाग्छ, कसैलाई जान मन लाग्दैन, कसैलाई जान मन लाग्दा लाग्दै पनि जान पाउँदैनन्। अब त्यो सबैको आफ्नो सिचुएसन हुन्छ। अब त्यसलाई हामीले टाढाबाट हेरेर कुनै पनि सिचुएसनलाई चाहिँ जज गर्न मिल्ने सिचुएसन चाहिँ हुन्छ जस्तो लाग्दैन सर मलाई। तर महिलाहरूलाई कति ठाउँमा अब हाम्रै यसमा हेर्दाखेरि चाहिँ शोषण भएको पनि देखिन्छ। कतिको चाहिँ रहर मारेर अब आफ्नो समाज, आफ्नो कल्चर, आफ्नो रीतिरिवाज भनेर आफ्नो इच्छा आकाङ्क्षा मारेर अगाडि बढेको पनि देखिन्छ। र कति चाहिँ अब म जस्तै भनौँ, म जस्तै पनि अब कति चाहिँ भाग्यमानी पनि हुन सक्नुहुन्छ, जसले चाहिँ अब आफ्नो घर फ्यामिलीदेखि लिएर सबै एकदमै अन्डरस्ट्यान्डिङको हिसाबले आफूले जसरी आफ्नो जीवन चाहनुहुन्छ, जिउन चाहनुहुन्छ त्यसरी नै जीवन जिएको मान्छेहरू पनि हुनुहुन्छ। समग्रमा हेर्ने हो भनेदेखि सबैको आफ्नो आफ्नो सिचुएसन, आफ्नो आफ्नो परिस्थिति हुन्छ सर। हामीले यसरी हेर्दाखेरि उसको यो महिलाको जीवन चाहिँ सहज, यो महिलाको जीवन चाहिँ असहज, उसको चाहिँ यो राम्रो, उसको यो नराम्रो भनेर चाहिँ जज गर्ने अवस्थामा चाहिँ म चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ।
कतिपयले भन्छन् कि अब मनमा एउटा कुरा हुन्छ, तर मनले नभने पनि महिलाहरूमा, कतिपय महिलाहरूमा रोदन हुन्छ, मनको आँखाले त्यो मात्रै बोल्छ भनिन्छ।
हजुर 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 सर।
यहाँले यत्रो दिल्लीदेखि काठमाडौँ, काठमाडौँदेखि कोहलपुर, कोहलपुरदेखि सीईओ होटल सेन्टर प्लाजासम्म आउँदै गर्दै गर्दाखेरि नेपालको कन्टेस्टमा मनले नभने पनि त्यो रोदन चाहिँ के देख्नु भएको छ भनेर बुझ्न खोजेँ मैले। खास गरेर स्पेसलाइज रूपमा हुन्छ नि, तपाईँले बाटामा हिँड्दा होस्, घरमा बस्दा होस्, माइतीमा बस्दा होस् या दिल्ली बस्दा होस्, अध्ययन गर्दा होस्, त्यो मनले नभनेको रोदनहरू महिलाहरूमा के देख्नुहुन्छ? पीडा छटपटी पनि हुन्छ नि होइन?
हजुर हजुर सर।
तपाईँले आफ्नो माइतलाई छोडेर घर आउनुभयो होइन, त्यसपछि अब दिल्लीबाट तपाईँ कति भनौँ, कतिपय त चार्टर्ड एकाउन्टेन्ट पढ्दा पढ्दै छोडेका हुन्छन्।
हजुर हो हो हजुर
यो पीडा महिलाहरूको तपाईँले सिङ्गल आफ्नो त तपाईँ भाग्यमानी नै हुनुभयो, अरूको पीडा, मनलेको पीडा रोदन के देख्नुहुन्छ खास गरेर? अहिले तपाईँले तिजमा हेर्नु हो भने विभिन्न भनौँ न सामाजिक सञ्जालमा दिदीबहिनीहरू रोएको मात्रै प्रायः गीतहरू आउँछ होइन,
हजुर हजुर
त्यो गीतहरू आउँदै गर्दाखेरि त्यसमा केही न केही रोदन त छ नि होइन, मनको रोदनहरू तपाईँले के देख्नुहुन्छ?
हजुर सर। मैले चाहिँ सायद उहाँहरूले जसरी अब आफ्नो इच्छाहरू छ, जे गरौँ जस्तो लाग्छ होइन, कहिले चाहिँ हाम्रो समाजले हेर्ने दृष्टिकोणले गर्दाखेरि ए समाजले मलाई के भन्छ, अथवा मेरो श्रीमानले मलाई के भन्नुहुन्छ, मेरो बाआमाले मलाई के भन्नुहुन्छ होइन, अनि मेरो सासू ससुराले मलाई के भन्नुहुन्छ भनेर प्रायःजसो महिलाहरूले चाहिँ आफ्नो गर्न मन लागेको कुराहरू अथवा कुनै आफ्नो आफूमा भएको स्किल्सहरू, कुनै अपनाउन मन लागेको पेसाहरू, त्यस्तो पेसाहरू चाहिँ नअपनाएर लाइफमा चाहिँ थुप्रै कुराहरू कम्प्रोमाइज गरेको सिचुएसन चाहिँ मैले इभन अब एकजना हुनुहुन्थ्यो मेरोभन्दा पनि जस्ट क्याजुअल्ली भेटेको भनौँ न, एक दुईचोटि भेट भएको महिला, उहाँ चाहिँ एकदमै शिक्षित हुनुहुन्थ्यो, तर पनि उहाँको चाहिँ रहर चाहिँ एउटा ब्युटिसियनसँग रिलेटेड भनौँ न, त्यसको चाहिँ उहाँको चाहिँ रहर थियो कि म चाहिँ यसमा राम्रो गर्न सक्छु होला भनेर। तर आफ्नो उहाँले कहिले त्यो भन्दाखेरि त्यो हुन्थ्यो हुन्थेन, उहाँलाई उहाँको घर परिवारले चाहिँ त्यो पेसा अपनाउन चाहिँ दिनुहुन्थ्यो दिनुहुन्थेन त्यो त टाढाको कुरा, तर उहाँले चाहिँ त्यो भन्ने आँटै गर्नु भएन कि भन्ने आँटै गर्नु भएन र उहाँका भएका स्किल्सहरू, उहाँमा भएको कुराहरू त्यतिकै दबिए। अब यस्तै गरेर अब मैले हाम्रै होटल सेन्टर प्लाजामै काम गर्दाखेरि पनि अब त्यहाँ हाम्रो हुनुहुन्छ एकदमै सिनियर दिदीहरू पनि हुनुहुन्छ होइन, उहाँहरूमा पनि अब कोही चाहिँ रहरले आफू इन्डिपेन्डेन्ट हुनलाई होइन, आफ्नो इच्छाले भनौँ न काम गर्न आउनुहुन्छ भनेदेखि कसैलाई चाहिँ मजबुरी नै छ भनौँ काम गर्नको आउनको लागि। अनि यस्तै कुराहरू हो सर।
कतिपय बेलामा के सुनिन्छ भने अब तपाईँ एउटा इन्टेलेक्चुअल र एकदमै पर्फेक्ट र भाग्यमानी पनि हुनुहुन्छ। कतिपयले के भन्छ भने त्यही महिला लक्ष्मी पनि हो, घरभित्रेपछि लक्ष्मी पनि हो।
हजुर सर।
छोरी जन्म्यो भने कहिले कहिले कतिपय मान्छेहरूले मेरो घरमा छोरी जन्म्यो भने लक्ष्मी आए पनि भन्छन् होइन।
हो।
अनि कतिपयले छोरी जन्म्यो भने एबर्सन गर्ने पनि भन्छन् होइन।
हजुर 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 हजुर
यसको हेराइ फरक फरक छ, तर छोरीलाई हामीले लक्ष्मी मान्छौँ र घरमा अर्काको घरमा भित्रिँदै गर्दाखेरि त्यो छोरी लक्ष्मी हो भनेर सम्मान पनि पाउने गर्छन्।
हजुर सर। हजुर
कतिपय बेलामा त्यही छोरी बुहारी भएर जाँदै गर्दाखेरि त्यो छोरीले घरमा गर्ने व्यवहारले यो चाहिँ ठिक रहन्छ, लक्ष्मी त हामीले भन्यौँ तर ठिक रहन्छ भन्ने पनि भने सुन्नु होला।
हजुर हजुर
तपाईँलाई मेरो घर तपाईँले जसरी अहिले अभिभावकको सम्मान पाउनु भएको छ, मान पाउनु भएको छ, तपाईँलाई जसरी एउटा जे काम गर्न पनि तपाईँलाई अभिभावकले तपाईँलाई अलिकति बुस्टअप गर्नुभएको छ, त्यो हेर्दै गर्दाखेरि जसरी बाहिर भनिन्छ नि घरको लक्ष्मी भनेर, त्यो लक्ष्मी हो कि त्यो अलिकति अहिले जस्तो भनौँ वृद्धाश्रम पठाउने, यसो गर्ने त्यसो गर्ने धेरै कुराहरू आउँछ नि होइन।
हजुर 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 हजुर
तपाईँले त अब नाटक पनि हेर्नु होला, इन्डियन नाटक, नेपाल नाटक, किन होला त्यस्तो यो अलिकति फरक ढारको कुराहरू आउने बाहिर?
हजुर
तपाईँलाई के लाग्छ कहाँनिर महिलाहरूको त्यो समस्याहरू हुन्छ जसले गर्दा सासूलाई ससुरालाई अथवा अरू अन्य नन्दहरूलाई हेर्ने दृष्टिकोण फरक हुने र त्यो फरक हुँदै गर्दा तिजमा पनि त्यही गीत बज्ने होइन, यो खोइ किन हुन्छ होला?
हजुर सर। यो चाहिँ मलाई चाहिँ अब कस्तो लाग्छ भनेदेखि मेरो आफ्नो पर्सनल विचार चाहिँ हामी अब एउटा सासू र बुहारी, आमा र छोरीकै कुरा गर्दाखेरि अब जस्तो म छोरी पनि हो, म बुहारी पनि हो होइन। अब मैले चाहिँ मलाई मेरो अब उताको आफ्नो जन्मेको घरको मम्मीले अब केही यत्तिकै धेरै कुराहरू भन्दाखेरि पनि भनौँ न, अब यो भाँडा किन यहाँ राखेको, यो किन नधोएको अथवा किन ढिलो उठेको भनेर भन्नु होला होइन। त्यो कुरालाई मैले कसरी लिन्छु, एकदमै नर्मल्ली लिन्छु नि त। अब सुनिन्छ त्यो एकछिनमा सुन्यो, त्यसपछि त्यो कुराको मलाई इफेक्ट हुँदैन होइन। तर सेम कुरा चाहिँ यता मम्मीले त्यसरी भन्छ्यो भनेदेखि भनौँ न, यता हाम्रो मेरो सासु मम्मीले मलाई भन्नुभयो भनेदेखि त्यो कुरा मैले चाहिँ 10 चोटि सोध्छु होला नि, ल किन यस्तो भन्नुभयो होला, किन यस्तो भनेको होला भनेर मैले सोध्छु नि। अनि अब त्यही अब मैले मम्मीलाई पनि भनौँला, मलाई अल्छी लाग्यो, मलाई खान मन लागेको छैन, म खान्न कति कराएको जस्ता अब यस्ता यस्ता भनौँला, त्यो कुरा मम्मीले एकछिनमा भनेर बिर्सिनुहुन्छ होइन। तर मैले सेम कुरा यही यता मम्मीलाई भन्यो भनेदेखि त्यो कुराले मम्मीलाई जसरी मलाई जन्म दिने आमालाई त्यो कुराले असर गरेको थिएन, त्यसरी यता असर नगर्ने भन्ने हुँदैन नि त। त्यो एउटा रिलेसन नै अब हामीले जति नै भने पनि सर होइन, अब म भन्छु कि मलाई मेरो घरमा एकदम यता सम्मान पनि छ, माया पनि छ, सबै पनि छ, तर पनि बुहारी र छोरी चाहिँ बुहारी बुहारी नै हो र छोरी चाहिँ छोरी नै हो कि त्यो दुइटाको बुहारी छोरी र छोरी बुहारी एक आपसको त्यो रोल एक्सचेन्ज र रोल चाहिँ जति नै एकदमै राम्रो, अब म पनि एकदमै पढे लेखेको भनौँ अथवा मेरो मम्मी पनि एकदमै पढे लेखेको भनौँ, मेरो सासूमा पनि एकदमै जति नै भए पनि यो विभेद चाहिँ कहिले पनि हुँदैन कि। किनभनेदेखि हामी जन्मेदेखि 25-26 वर्षसम्म त्यो घरमा बसेर जन्मेको बेलादेखि उहाँहरूले हामीलाई चिन्नुभएको छ, हामीले उहाँहरूलाई चिनेको छौँ। अब एउटा माइन्डसेट लिएर हामी 25 वर्षसम्म त मान्छेले एउटा आफ्नो माइन्डसेट बनाइसक्छ, उसको लाइफमा एउटा प्रिन्सिपल डेभलप भइसकेको हुन्छ नि त। त्यसपछि हामी एउटा डिफ्रेन्ट फ्यामिलीमा आउँछौँ जहाँ चाहिँ डिफ्रेन्ट माइन्डसेट हुनसक्छ, डिफ्रेन्ट प्रिन्सिपल हुनसक्छ। त्यसमा चाहिँ त्यो एउटा सिमिलर होला भन्ने चाहिँ एक्सपेक्टेसन राख्न सकिँदैन, हुँदा पनि हुँदैन। र यो डिफ्रेन्सेस चाहिँ आउँछ र यो चाहिँ एकदम हामीले चाहिँ जति सक्दो छिटो यो कुरालाई एक्सेप्ट गर्यो भने चाहिँ फ्यामिलीमा चाहिँ अब यो जुन हजुरले भन्नुभयो नि, मेरो छोरा, मेरो बुहारी यस्तो अथवा मेरो सासू यस्तो, मेरो नन्द यस्तो भन्ने चाहिँ त्यो आउँदैन कि। किनभनेदेखि त्यो रिलेसन नै हाम्रो त्यस्तै नै हुन्छ। यो कुरालाई जति छिटो एक्सेप्ट गर्न सक्यो त्यति चाहिँ यो जुन समाजमा नन्द, आमाजु, बुहारी होइन, त्यसपछि भाउजू, सासू त्यस्तोको कुराहरू आइरहेको छ नि, त्यो कुराहरू चाहिँ आउन बन्द हुन्छ जस्तो लाग्छ मलाई।
होटल सेन्टर प्लाजा आफैमा यस क्षेत्रमा एउटा नाम कमाएको 5 स्टार होटल हो। त्यो 5 स्टार होटलमा यहाँले जाँदै गर्दाखेरि यहाँ कोहलपुरमा आइसकेपछि निकै सङ्घर्ष गर्नुपर्ने परेकै होला। यहाँले होटल सेन्टर प्लाजामा सीईओ हुँदै गर्दाखेरिको सङ्घर्ष चाहिँ कसरी गर्नुभयो?
मैले चाहिँ 2024मा यो होटल सेन्टर प्लाजा जोइन गरेको। त्यतिखेर चाहिँ ठ्याक्क म आफ्नो म्याटर्निटी ब्रेकमा थिएँ भनौँ। 2 वर्षको म्याटर्निटी ब्रेकपछि चाहिँ भएन, अब चाहिँ ब्रेक अलिकति भयो, अब करियर फेरि स्टार्ट गर्नुपर्छ भनेर म चाहिँ त्यतिखेर जब अपर्च्युनिटी चाहिँ खोजिरहेको थिएँ। र ठ्याक्क अब मेरो भाग्यले भनौँ होइन, भगवान्को कृपाले त्यहाँ चाहिँ सिएकै लागि भ्याकेन्सी थियो त्यहाँ फाइनेन्स हेडको लागि। र त्यसरी चाहिँ मेरो चाहिँ अब घर नजिकैको, बाबु पनि सानो भएको भएर घर नजिकैको गर्दाखेरि मलाई चाहिँ सजिलो हुन्छ बच्चा प्लस जब म्यानेज गर्न प्लस करियर स्टार्ट गर्न भनेर चाहिँ मैले चाहिँ त्यहाँ एज अ फाइनेन्स हेड चाहिँ जोइन गरेको थिएँ। As a finance head join गरिरहँदाखेरि पनि त्यहाँ चाहिँ अब फाइनेन्स मात्रै नभइकन अब अरू अरू पनि हेर्नुपर्ने, अब त्यहाँको ऊ चाहिँ भनौँ न अब आफ्नो रेस्पोन्सिबिलिटी ऊ अनुसार अपरेसनमा पनि अलिअलि इन्भल्भ हुनुपर्ने सिचुएसनहरू पनि हुन्थ्यो। र त्यसपछि ठ्याक्क म गएको 5-6 महिना जतिपछि चाहिँ त्यहाँको जेनरल म्यानेजर हुनुहुन्थ्यो एकजना हाम्रो सर, उहाँले पनि उहाँको अन्ततिर सिफ्ट हुनुपर्ने भएको भएर जब छोड्दाखेरि त्यो 3 महिनाको ट्रान्जिसन फेज थियो। त्यसमा चाहिँ मैले चाहिँ अब होटेललाई as a acting operation head जसरी नै मैले चाहिँ चलाउनु पर्ने थियो भनौँ न। अब त्यसरी गर्दै गर्दाखेरि त्यो अब पोजिसन नआइकन पनि तर पनि अब सिचुएसनले भनौँ, सिचुएसनले चाहिँ त्यो पोजिसनहरू होल्ड गर्नुपर्ने र सबैलाई अब टिमहरू चाहिँ एकसाथ लगेर जानुपर्ने। अब हाम्रो यो चाहिँ होटल चाहिँ हाम्रो अग्नि ग्रुपको क्याबिनेट श्रेष्ठ सर र सुशान्त श्रेष्ठ म्यामको ओनरसिप होटल हो। उहाँहरू चाहिँ ओनरहरू चाहिँ काठमाडौँ बस्ने र एउटा होटललाई चाहिँ सधैँभरि एउटा अभिभावकको जरुरत हुन्थ्यो भनौँ न, निड हुन्थ्यो। अभिभावकको निड हुँदाखेरि चाहिँ मैले चाहिँ just as a finance head त्यहाँको कर्मचारी मात्रै नभइकन एउटा अभिभावक जसरी नै त्यो प्रोपर्टीलाई चाहिँ हेरेर अगाडि लगेँ। त्यसपछि फेरि हाम्रो अर्को जेनरल म्यानेजर आउनुभयो। त्यसपछि मैले चाहिँ फाइनेन्स र एचआर हेरिरहेको थिएँ भनौँ न। अनि 9 महिनाको ट्रान्जिसनमा पनि उहाँले फेरि छोड्नुभयो र त्यसपछि त्यही गर्दै जाँदाखेरि अब जेनरल म्यानेजरहरू आउनुभयो जानुभयो होइन। अब त्यति बेलाको ट्रान्जिसन फेजमा चाहिँ आफूले चाहिँ जसरी सकिन्छ होटललाई चाहिँ एउटा नियम कानुनदेखि लिएर एउटा जुन होटलको इन्टेग्रिटी डिग्निटी मेन्टेन गरेर लानुपर्ने थियो, त्यस्तो सिचुएसनमा चाहिँ मैले लग्दै गएँ। र अन्तत अब फेरि पनि जेनरल म्यानेजर ऊ भइसकेपछि चाहिँ ल अब उसले नै यत्रो टाइममा राम्रोसँग हेरिरहेको छ, लिड गरिरहेको छ, जेनरल म्यानेजरको एब्सेन्समा चाहिँ राम्रोसँग होटललाई लगिरहेको छ भन्ने एउटा कन्फिडेन्स आएपछि हाम्रो जुन अग्नि ग्रुपको एमडी हुनुहुन्छ सुशान्त म्याम, उहाँ चाहिँ सधैँभरि पनि एउटा महिलालाई चाहिँ अगाडि बढाउनुपर्छ, वुमन इम्पावरमेन्टमा हामीले काम गर्नुपर्छ भन्ने सोच राखेर उ गर्नुभएको छ, अगाडि बढिरहनु भएको छ। उहाँले नै चाहिँ मलाई चाहिँ ल होइन निशाले सक्छ, उसलाई चाहिँ हामीले यो पोजिसन दिएर गऱ्यो भनेदेखि उस एउटा महिलालाई अगाडि बढ्ने चाहिँ अवसर पनि हुन्छ र उसमा त्यो क्षमता पनि छ भन्ने कन्फिडेन्स भएको भएर चाहिँ उहाँले चाहिँ मलाई यो सीईओको पोजिसन अफर गर्नुभयो। र अब अहिले चाहिँ लगभग 6 महिना भयो भनौँ, as a chief executive officer चाहिँ मैले चाहिँ होटल सेन्टर प्लाजालाई हेरिरहेको छु। त्यो गर्दै गर्दाखेरि सङ्घर्षहरू त धेरै नै छ सर। अब एउटा हाम्रो यो कोहलपुरको ठाउँमा छ, कतिजनालाई चाहिँ अब अझै पनि होटल सेन्टर प्लाजा भनेर थाहा नभएको, नेपालगञ्जको बाँकेकै कतिजनालाई थाहा नभएको अवस्था पनि रहेछ। अनि त्यो पनि अब एउटा हस्पिटालिटी इन्डस्ट्री, अनि एउटा प्रायःजसो हस्पिटालिटीमा चाहिँ लेडिज चाहिँ अलि सिनियर म्यानेजमेन्ट पोजिसनमा पुगेको चाहिँ रियर नै हुन्छ, रियर नै देखेको छु मैले भनौँ न। त्यो गर्दाखेरि अब एउटा कोही गेस्टहरू आइहाल्नु भयो भने पनि अब उहाँहरूलाई पनि कम्पेरिटिभली मेल लिडरसँग कुरा गर्नलाई, उहाँहरूसँग कम्युनिकेट गर्नलाई चाहिँ अलिकति इजी भएको महसुस गर्ने, अनि फिमेलसँग चाहिँ अलि कहीँ न कतै मेल र फिमेल अब इक्वल्ली क्यापेबल भए तापनि अलि हच्केको जस्तो गर्ने, अब त्यस्तो पनि पाएँ मैले होइन। तर त्यो हुँदै गर्दाखेरि पनि 6 महिना चाहिँ होइन गर्नुपर्छ, अब मलाई जुन ट्रस्ट गरेर एउटा महिलाले सक्छ भनेर चलाउन सक्छ भनेर दिनुभएको छ, त्यो ट्रस्टमा चाहिँ आफू चाहिँ राइट डिसिजन थियो भनेर चाहिँ प्रुभ गर्नको लागि पनि मैले चाहिँ गर्नुपर्छ भनेर अगाडि बढिरहेको छु सर म चाहिँ।
अब एउटा महिला भन्दै गर्दाखेरि बेलायतको प्रधानमन्त्री आइरन लेडी मार्गरेट थ्याचर पनि हुनुहुन्थ्यो।
हजुर
त्यस्तै गरी इन्डियामा आइरन लेडीकै रूपमा चाहिने इन्दिरा गान्धी पनि हुनुभयो होइन।
हजुर
नेपालमा अहिले भर्खरै चुनाव गराउन सुशीला कार्की पनि हुनुहुन्छ।
हजुर हो
युनाइटेड आइरन लेडिजहरू हुनुहुन्छ, देश चलाउन सक्नुहुन्छ र प्रधान न्यायाधीश पनि बन्नुभयो होइन।
हो हजुर हजुर।
तपाईँले नसक्ने के छ र? त्यो अब त्यो 5 स्टार होटल सेन्टर प्लाजामा खास गरी सीईओको भूमिका चाहिँ के हुन्छ?
सीईओको भूमिका चाहिँ ओभरअल सबै एउटा फ्यामिली छ भनौँ होइन, एउटा फ्यामिलीमा हेड अफ the फ्यामिलीले के गर्छ, फाइनेन्सियल म्यानेजमेन्टदेखि लिएर आएका प्रब्लम्सहरूको सोल्युसनदेखि लिएर त्यसपछि सबैलाई टिमलाई सबैलाई आफ्नो घर परिवारलाई एकैचोटि एउटामा बाँधेर राखेर एउटा नियम कानुन दायरामा राखेर त्यसपछि अब फ्यामिलीको कुरा गर्दाखेरि समाज आउला होइन, समाजको नियम, समाजको आफ्नो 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 जे पनि हुन्छ नि कल्चरदेखि लिएर सबै कुरालाई गरेर एउटा हेड अफ the फ्यामिलीले जसरी आफ्नो फ्यामिलीलाई बाँधेर राखेको हुन्छ, दुःख पर्दाखेरि साथ दिएर अनि खुसी पर्दाखेरि खुसी हुँदाखेरि सँगसँगै आफू पनि खुसी भएर जसरी एउटा हेड अफ the फ्यामिलीले लगेको हुन्छ, होटल सेन्टर प्लाजामा सीईओको रोल पनि त्यही हो सर। एउटा हेड अफ the फ्यामिलीले जसरी एउटा फ्यामिलीलाई अगाडि बढाइरहेको हुन्छ, सीईओले चाहिँ सबै त्यहाँका बिजनेसदेखि लिएर फाइनेन्सदेखि लिएर हामीले गर्नुपर्ने पालना गर्नुपर्ने हाम्रो रुल्स रेगुलेसन्सहरू कम्प्लायन्सका कामदेखि लिएर सबै ओभरअल सबै नै होटलको अपरेसन्स फाइनेन्स सबै नै हेर्ने काम गर्ने भूमिका छ सर।
धेरैले भन्छन् 5 स्टार होटल धेरै निकै महँगो महँगो हुन्छ, एउटा कफी खानु पऱ्यो भने पनि 500 नतिरिकन हुँदैन भन्छन् होइन। त्यो मान्छेहरू, सामान्य मान्छेहरू 5 स्टार होटलमा खान त्यति जाँदैनन्।
हजुर
अब त्यो सँगसँगै यहाँले भन्नुभयो यो नेपालसम्म पनि होटल सेन्टर प्लाजा छ भन्ने कतिपय मान्छेले थाहा पाएर हिँड्छन् भन्दा यो प्रचार प्रसार पनि एउटा माध्यम, यहाँ सीईओको भूमिका पनि हुन्छ होला।
हजुर हो।
तपाईँलाई कोहलपुरमा यो सेन्टर प्लाजा रहँदै गर्दा सेन्टर प्लाजालाई पर्यटनसँग इन्टरनेसनल पर्यटकहरू र नेसनल पर्यटकहरूलाई जोड्नको लागि चाहिँ नि यहाँले कस्तो खालको भूमिका निर्वाह गर्नुभएको छ?
हामीले चाहिँ अब अहिले इन्टरनेसनल पर्यटककै हजुरले कुरा गर्नुपर्दाखेरि अब हाम्रो यो कैलाश मानसरोवरको हाम्रो त यो मेन गेटवे भयो होइन। हामीले चाहिँ कैलाश मानसरोवरको यात्राहरू गराइरहेको छौँ विभिन्न एजेन्सीहरूसँग टाइअप गरेर भनौँ न। इन्डियाका राम्रो राम्रो टुर्स एन्ड ट्राभल्सको ग्रुपहरू चाहिँ हामीले योपालि हाम्रो जेठमा भनौँ लिएर आएर राखेका छौँ। त्यसपछि अन्य हाम्रो अस्ट्रेलियादेखि पनि हाम्रो रेगुलर गेस्टहरू हुनुहुन्छ जुन चाहिँ वर्षमा 2 पटक आउनुहुन्छ होइन, आएर हाम्रोमा एउटा आइएनजिओसँग आबद्ध हुनुहुन्छ, आएर हाम्रोमा बसेर उहाँहरू जानुहुन्छ। र यही बाँके नेसनल पार्कहरूको अब अस्ति नै हामी गएको इभेन्टहरूको कुरा पनि भयो, त्यसलाई पनि हामीले प्रमोट गर्नको लागि हामीले हाम्रो जति पनि कोटेसन्सहरू पठाउँछौँ, जति पनि हामीले प्रपोजलहरू पठाउँछौँ, त्यहाँ पनि हाम्रो यो बाँके एरियामा चाहिँ के के छ त टुरिस्ट डेस्टिनेसन हामीले प्रमोट गर्न सक्ने भनेर हामीले हाम्रो कोटेसन्सहरूमा बागेश्वरी मन्दिर, त्यसपछि हाम्रो यो Bardiya national park, Banke national पार्कदेखि लिएर रारा, शुक्लाफाटादेखि लिएर सबै नै कुराहरू चाहिँ इन्क्लुड गरेर अनि हाम्रो यो थारू कल्चर, थारू होमस्टेहरू यिनीहरू सबैलाई प्रमोट गरौँ भनेर हामीले चाहिँ त्यसरी हरेक पठाउने कोटेसनमा चाहे त्यो कोटेसन अप्रुभ होस् नहोस्, बिजनेस आओस् नआओस्, एटलिस्ट हामीले हाम्रो तर्फबाट चाहिँ बाँकेको जति पनि हाम्रा चाहिँ सम्पदाहरू छन्, कल्चरहरू छन्, त्यसलाई चाहिँ प्रमोसन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यसरी हामीले इन्फर्मेसनहरू चाहिँ फ्लोट गर्ने पनि गरेको छौँ सर। र जति पनि यहाँका अब हाम्रो एमडी म्यामकै कुरा गर्दाखेरि उहाँले चाहिँ लोकल कल्चर, लोकल मान्छेहरूलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ भनेर हामीले थारू कल्चरमा बनेका सामग्रीहरू त्यस्तो लिएर हाम्रो सोभेनियर सपमा डिस्प्लेको लागि राख्ने त्यस्तो कामहरू पनि गर्छौँ सर।
तपाईँले यहाँ कोहलपुरको होटल सेन्टर प्लाजामा आउनुहोस् र यहाँ चाहिँ नि खास गरेर इन्टरनेसनल रूपमै नभएको यस्ता चिजहरू यहाँ छन् भनेर तपाईँले विभिन्न आफ्नो मिडियामा के राख्नु भएको छ, स्पेसलाइज के के राख्नु भएको छ? जस्तो मानौँ न, अहिले बाँके राष्ट्रिय निकुञ्ज आफैमा एउटा गौरवको विषय, त्यहाँ पाटेबाघ छ भनिन्छ होइन, चौका पनि छ भनिन्छ।
हजुर हजुर
तपाईँले त्यो आफ्नो जुन दर्शक अथवा आफ्नो अतिथिहरूलाई बोलाउँदाखेरि तपाईँले यो क्षेत्रमा यो इन्टरनेसनल रूपमै नभएको तपाईँले हेर्न सक्ने खालका, जस्तो यहाँले भन्नु बागेश्वरी भन्नुभयो, अब कतिपय त अब बागेश्वरीमा नबस्ने पर्यटक पनि आउलान् होइन, तिनीहरूलाई चाहिँ नि लोभ्याउने खालका, जस्तो यहाँले थारूको कुरा उठाउनु, एमडीहरूको कुराहरू ल्याउँदै गर्दाखेरि उहाँहरूलाई थारूको चाहिने कतिपय ठाउँमा यस्ता 5 स्टार होटलमा कतिपय यस्तो ठाउँमा थारू कल्चरहरू पनि ती विदेशीहरूलाई नाइटको ट्रिप देखाउने होइन, नयाँ एउटा खालका देखाउने र त्यो ट्रिपहरूबाट उनीहरू चाहिने एकदमै ह्याप्पिनेस भएपछि त्यो पनि इन्टरनेसनल रूपमा पुर्याउने एउटै त्यस्ता खालका कल्चरहरू गरिरहेको पाइन्छ।
हजुर हजुर हो हो
यहाँले नयाँ खालको नयाँपन के दिँदै हुनुहुन्छ होटल सेन्टर प्लाजालाई? त एकदम चाहिने भन्छ नि, भित्र हुटुटी भएको हुनुहुन्छ तपाईँ होइन?
हजुर हजुर
तपाईँलाई एमडीले विश्वास गर्नु भनेको she is the iron lady, त उसले चाहिँ नि केही न केही गर्छ र यो मेरो होटल सेन्टर प्लाजालाई नेसनल मात्रै नभएर इन्टरनेसनल रूपमै चाहिँ लिएर प्रचारको माध्यम बनाएर यो मेरो केही यसको डेभलपमेन्टमा केही न केही गर्छ भनेर विश्वास गर्ने हो नि होला।
हजुर।
तपाईँले त्यसलाई मेरो तर्फबाट गर्ने चाहिँ के हो भनेर तपाईँले प्लानिङ चाहिँ के गर्नुभएको छ?
मेरो तर्फबाट गर्ने प्लानिङ भनेको चाहिँ सर, अब मैले अघि अब हजुरले अघि आफैले मेन्सन गर्नुभयो, एउटा 5 स्टारमा चाहिँ 500 भन्दा कममा चाहिँ कफी पनि खान पाइँदैन भनेर हजुरले उ गर्नुभयो होइन।
भन्छन् बाहिर भन्दाखेरि
हो हो हो, एक्ज्याक्टली भन्छन् भनेर हजुरले भन्नुभयो होइन। तर त्यस्तो भन्ने र हाम्रो जति पनि बाँकेको, जति पनि कोहलपुरको हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकचोटि होटल सेन्टर प्लाजा भिजिट गर्नुहोस्। 500मा अब हाम्रो जुन मान्छेको बुझाइ छ र जुन मेरो पनि बुझाइ थियो भनौँ, मान्छेको मात्रै होइन, मेरो पनि यो हस्पिटालिटी इन्डस्ट्री हाम्रो यो सेन्ट्रल प्लाजा जोइन गर्नुभन्दा अगाडि चाहिँ ए 5 स्टार त्यहाँ जाने र भन्ने जस्तो मेरो आफ्नै पनि 5 स्टार त एकदमै महँगो हुन्छ भन्ने थियो होइन।
हाम्रो एक्सपेन्सिभ हुन्छ, हामीले सक्दैनौँ गर्नु भन्ने।
हो हो, हजुर, तर हामी चाहिँ एक्सपेन्सिभ हुन्छ, तर हामी कुन ठाउँमा छौँ, कुन क्षेत्रमा छौँ भन्ने त्यो कुरा पनि हामीले चाहिँ 5 स्टार भन्दै गर्दाखेरि हामीले विदेशको 5 स्टारको रेट अथवा काठमाडौँको 5 स्टारको रेट राखेर त हामीले यहाँ सस्टेन गर्न सकिँदैन त, किनभने हामीले चाहिँ यो पनि हेर्नुपर्छ कि हाम्रो यहाँ आउने गेस्टको स्पेन्डिङ क्यापेसिटी कति छ, उहाँहरूले 500 रुपियाँ एउटा कफीमा 500 रुपियाँ स्पेन्ड गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन भनेर त्यो पनि एनालाइज गर्नुपर्ने हुन्छ। र यही कुराहरू एनालाइज गरेर हाम्रो यहाँ बाँकेको स्पेन्डिङ क्यापेसिटी कस्तो छ भन्ने हिसाबले नै हाम्रो मेनुहरू पनि त्यही अनुसार डिजाइन भएको छ सर। हजुर एकचोटि गएर हेर्नुभयो भनेदेखि हजुरले त्यो कुरा आफै पनि थाहा पाउनुहुन्छ। 5 स्टार भन्दै गर्दाखेरि हामीले विदेशको 5 स्टार, काठमाडौँको 5 स्टारको रेट राखेको छैनौँ, कोहलपुरकै 5 स्टारको प्राइसिङ छ, जुन चाहिँ हामीले चाहिँ त्यति बराबरको हामीले चाहिँ हजुरहरूलाई भ्याल्यु दिन सक्छौँ, सर्भिस दिन सक्छौँ भन्ने हिसाबले। अब 5 स्टारमा चाहिँ फेरि यो पनि हो सर, 5 स्टार भन्दै गर्दाखेरि हाम्रो होटल सेन्टर प्लाजाले चाहिँ फुड बेच्ने भन्दा पनि म चाहिँ के विश्वास गर्छु भन्दाखेरि हामीले चाहिँ एक्सपिरियन्स बेचिरहेको छौँ। उहाँहरूलाई चाहिँ एउटा कफी होइन कि कफीसँगको आउनेको एक्सपिरियन्स, हामी सर्भिस भनौँ न, हस्पिटालिटी, त्यो चाहिँ आतिथ्य भन्छ होइन, त्यो हो हामीले चाहिँ मेन उ गर्न खोजेको। र मेरो चाहिँ एज अ सीईओ हजुरले जुन प्लानिङ सोध्नुभयो त्यसमा चाहिँ सबैभन्दा प्रथम त होटल सेन्टर प्लाजा, एउटा 5 स्टार होटल सेन्टर प्लाजा कोहलपुरमा छ र भनेर चिनाउनु नै, बाँकेमा जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा जुन हजुरले पनि भन्नुभयो मार्केटिङ नपुगेको हो कि भनेर, त्यो मार्केटिङ गर्ने सबभन्दा पहिला त हामीले त मार्केटिङ गर्नु पर्यो होइन। हामीले के दिइरहेको छौँ, हामीमा के छ विशेष, किन मान्छेहरू अरू होटल नजाने, किन यहाँ जाने भनेर एउटा मार्केटिङ गराउनु पर्नेछ, त्यो एउटा भिजिबिलिटी दिनुपर्नेछ। र त्यो गरिसकेपछि यो होटल सेन्टर प्लाजा चाहिँ कोहलपुरमा छ भनेपछि यो चाहिँ कोहलपुरको गहना हो। यसलाई चाहिँ हामी सबैले चाहिँ यस कोहलपुरमा एउटा 5 स्टार होटल हुनु भनेको यो चाहिँ हामी कोहलपुरवासी सबैको लागि चाहिँ एउटा गौरवको कुरा हो, गर्व गर्नुपर्ने कुरा हो। र यसको संरक्षणको दायित्व पनि म त वहन गर्छु, तर सम्पूर्ण कोहलपुरवासीले पनि यसको संरक्षणको दायित्व वहन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ सर। यही भाव र यही दायित्व वहन गराउने चाहिँ सबभन्दा ठुलो जिम्मेवारी चाहिँ मैले बोकेको छु सर।
मैले फेरि जोडेँ, अब तपाईँ सीईओ हुनुहुन्छ र यो तपाईँले जुन दायित्व बोक्नु भएको छ नि, अब कतिपय ठाउँमा होटलमा गइसकेपछि इन्टरनेसनल ट्रिपहरू जस्तो अमेरिका, अस्ट्रेलिया, क्यानाडा जति पनि विदेशीहरू आउँछन् उनीहरूलाई वेल खालका टुरिस्ट बसहरू, लग्जरी चाहिने गाडीहरूबाट चाहिने त्यस्ता ठाउँहरूमा पुर्याउने र देखाउने र उनीहरूलाई ह्याप्पिनेस गराउने र सँगसँगै अब भनौँ न हाम्रो त छिमेकी भारतका पनि धेरै रिच पर्सनहरू छन्, धेरै धनाढ्य पर्सनहरू छन्, उनीहरूलाई पनि यहाँ तपाईँ आउनुहोस्, यो चिज हेर्नुहोस् र तपाईँ खुसी भएर जानुहुन्छ भन्ने एउटा इन्भाइरोमेन्ट तयार पार्ने पनि सीईओको भूमिका हुन्छ।
हजुर हजुर,
त्यो सीईओको भूमिका यसरी सबै हुँदै गर्दाखेरि मैले सोचेको तपाईँले ती सबै म्यानेजमेन्ट कसरी गर्नुभएको छ अथवा कसरी गर्दै हुनुहुन्छ?
यसको लागि चाहिँ सर हामीसँग चाहिँ एउटा राम्रो प्रोपर टिम छ। कुनै पनि अब काम चाहिँ कुनै पनि संस्थामा एउटै मान्छेले गर्न सक्दैन, त्यसको लागि सबैजना आफ्नो अब डिपार्टमेन्ट हुन्छ, आफ्नो डिपार्टमेन्ट हेडहरू हुन्छन् होइन, उहाँहरूसँग बसेर हामीले चाहिँ रेगुलर मिटिङ गरेर, प्लस अब हाम्रो चाहिँ काठमाडौँमा पनि हाम्रो एउटा राम्रो टिम हुनुहुन्छ, सेल्स टिम, उहाँहरूसँग बसेर कोअर्डिनेट गरेर जुन हजुरले एउटा गाडी दिएर सुविधा दिएर हामीले चाहिँ टुरिस्टहरूलाई ह्याप्पिनेस गराउने कुराहरू भन्यो, त्यसमा पनि हामी चाहिँ अलरेडी हामीले चाहिँ इको फ्रेन्डली होस् भनेर इभी भ्यानहरू पनि गरेर चाहिँ सुविधा दिनको लागि चाहिँ हामीले चाहिँ काम गरिरहेको छौँ। र यो सबै काम चाहिँ एकजनाको एफोर्टले, एकजना हेर्ने, एकजनाले गाइड गर्ने पक्कै हुन्छ, तर यो सबै कुरा भनेको चाहिँ टिम वर्क हो सर। हामीसँग हाम्रो राम्रो टिम हुनुहुन्छ, स्किल्ड म्यान पावर छ हामीसँग, उहाँहरूसँग मिलेर र यहाँ हाम्रै बाँकेमा पनि थुप्रै हुनुहुन्छ जो चाहिँ हामी होटलसँग जोडिनु भएको हुन्छ।
उहाँहरूसँग सबैसँग मिलेर चाहिँ हामीले चाहिँ यो कामहरू गरिरहेको छौँ सर। र उहाँहरूकै साथ सपोर्ट, मेरो टिम मेम्बरको साथ सपोर्ट, हाम्रो जति पनि स्टेक होल्डर्सहरू हुनुहुन्छ, हाम्रो जति पनि काठमाडौँको टिमहरू हुनुहुन्छ, सिनियर म्यानेजमेन्टहरू, बोर्ड हुनुहुन्छ, उहाँहरूसँगै सहयात्रा गरेर चाहिँ हामीले काम गरिरहेको छौँ सर।
अहिले कतिपय नागरिकहरूले अथवा टुरिज्म पेसामा लागेकाहरूले काठमाडौँबाट टुरिस्टहरू आए भने नेपालगञ्ज एयरपोर्टमा ओर्लिसकेपछि तिनीहरूको गन्तव्य बर्दिया राष्ट्रिय निकुञ्ज हुन्छ भन्ने धेरैको बुझाइ छ।
हजुर हो,
अब हाम्रो जसरी चाहिँ नि कोलपुरमा होटल सेन्टर प्लाजा यहाँले भने जस्तै हाम्रो गौरव हो, त्यस्तै गौरवको चाहिँ नि बाँके राष्ट्रिय निकुञ्ज पनि छ र यहाँ चाहिँ नि पाटे बाघहरू पाइन्छ, विभिन्न धेरै प्रकारका जीवजन्तुहरू होइन पाइन्छ भनिसकेपछि अहिले तपाईँले सीईओ हुँदै गर्दाखेरि मेरो कोलपुरमा रहेको होटल सेन्टर प्लाजा र बाँके राष्ट्रिय निकुञ्ज दुईटालाई कसरी जोडेर पर्यटकलाई त्यहाँ बाँके राष्ट्रिय निकुञ्ज घुमाउँदा लानु भएको छ?
हो, हजुर
पर्यटनसँग बाँके राष्ट्रिय निकुञ्जलाई कसरी तपाईँले अलिकति नजिक पुर्याउन खोज्नु भएको छ, कसरी जानुभएको छ?
हजुर। त्यसको लागि चाहिँ हामीले चाहिँ विभिन्न प्याकेजहरू बनाएका छौँ सर। अब हाम्रो यहाँ चाहिँ अझै पनि होटल सेन्टर प्लाजामा चाहिँ अझै लिजरको लागि एउटा त्यो ल भ्याकेसनको लागि इभन नेपालगञ्जमै भनौँ न, नेपालगञ्जमा नै एउटा यो ल यहाँ जाऊँ, यहाँ भ्याकेसनको लागि जाऊँ भनेर आउने टुरिस्टहरू चाहिँ कम हुनुहुन्छ। यहाँ चाहिँ कर्पोरेट, अब कर्पोरेट ट्राभलर्सहरू भनौँ न, ट्रान्जिट पर्दाखेरि उ गर्ने चाहिँ म्याक्सिमम् टुरिस्टहरू चाहिँ त्यस्तो हुनुहुन्छ। भनेपछि हामीले चाहिँ यसमा चाहिँ निकै नै होमवर्क गर्नुपर्ने छ सर। यो पनि एउटा चाहिँ लिजर एक्टिभिटी हुनसक्छ, अथवा हामी कोहलपुरमा गएर, नेपालगञ्जमा गएर चाहिँ एउटा भ्याकेसन एज अ भ्याकेसन नै प्लान गर्न सक्छौँ। जस्तो इन्डियाबाट आउने मान्छेहरूलाई चाहिँ उहाँहरू चाहिँ नेपाल भन्ना बित्तिकै उहाँहरूलाई कस्तो हुन्छ, हिमाल पहाड भन्ने हुन्छ। त्यही भएको भएर उहाँहरूको चाहिँ गन्तव्य भनेकै हिल स्टेसनहरूतिर बढी हुनुहुन्छ भनौँ न। अब त्यहाँबाट उताबाट आएर फेरि तराई रिजनमा नै गएर हामी चाहिँ हाम्रो भ्याकेसन उ गर्छौँ भन्ने चाहिँ त्यो मेन्टालिटी चाहिँ अझै पनि भइसकेको छैन सर। र त्यसको लागि चाहिँ हामीले नै काम गर्नुपर्छ। अब बर्दिया नेसनल पार्क पनि एकैचोटि आजको जुन स्टेटमा छ एकैचोटि त्यो स्टेटमा पुगेको होइन नि, कुनै न कुनै टाइममा जसरी अहिले बाँके नेसनल पार्क चाहिँ हाम्रो स्ट्रगलिङ स्टेटमा छ भनौँ न, कि अझै पनि हामीले चाहिँ मान्छेहरूलाई चिनाउन सकेको छैनौँ। अझै पनि हामीले चाहिँ त्यो हिसाबले चाहिँ बाँके नेसनल पार्कमा पनि अब पाटेबाघ पाइन्छ होइन, अरू थुप्रै ऊहरू पाइन्छ भनेर जसरी हामीले त्यो भन्दै गर्दाखेरि जुन हिसाबले त्यसको प्रमोसन हुनुपर्ने हो त्यो प्रमोसन चाहिँ भइसकेको छैन र काम हुँदैछ। मैले फेरि पनि भन्छु कि बर्दिया नेसनल पार्क यतिकै अहिलेको जुन स्टेटमा छ त्यो भएको होइन, चितवन नेसनल पार्क अहिलेको जुन स्टेटमा छ त्यो पहिले डे वानबाट त्यो भएको होइन। उनीहरूले पनि बाँके नेसनल पार्कले जसरी एउटा टुरिस्ट, दुईवटा टुरिस्ट, तिनवटा टुरिस्ट गरेर अब अस्ति भर्खरैकोमा हामीले हेऱ्यौँ 1400 अराउन्ड टुरिस्ट यो वर्ष भिजिट गर्नुभयो भनेर जिरोबाट सुरु भएको जर्नी 1400सम्म त गइसक्यो नि। र बाँके नेसनल बर्दिया पनि जिरोबाट स्टार्ट भयो, चितवन पनि जिरोबाट स्टार्ट भयो। भनेपछि हामीले पनि केही अलिकति पेसेन्स पनि राख्नुपर्छ र त्यसको प्रमोसन्सको लागि चाहिँ सबैजना अब सरोकारवालाहरूले, हामी होटलहरूले, पर्यटन व्यवसाय, पर्यटक व्यवसायमा जो हुनुहुन्छ उहाँहरूको चाहिँ मुख्य भूमिका हुन्छ। अब त्यही गर्दाखेरि हामीले पनि प्याकेजहरू बनाएर अब हाम्रै अग्नि ग्रुपसँग जोडिएर भनौँ न, एउटा रिट्रिट जस्तो बनाएर प्याकेजहरू चाहिँ हामीले चाहिँ उहाँ उतातिर चाहिँ फ्लोट गरिसकेको छौँ। अब त्यो कतिले लिनुहुन्छ कतिले लिनुहुँदैन भन्ने कुरा हो र हामीले यहाँ आएर देखाउने कि हाम्रो सीडीओ सरले पनि भन्नुभएको थियो अस्ति कि प्रोडक्ट हामीले टुरिस्टलाई त बोलाउने, त्यो बोलाइसकेपछि देखाउने के भनेर अनि उहाँहरूलाई चाहिँ त्यो इङ्गेज राख्ने कसरी भन्ने त्यो कुराहरूमा चाहिँ थुप्रै काम गर्नुपर्ने छ सर। त्यसको प्रमोसन्सको लागि, त्यसको उको लागि गर्नुपर्ने एक लेभलको होमवर्क चाहिँ हामीले पनि गरि नै रहेको छौँ।
तपाईँहरूको बाँके राष्ट्रिय निकुञ्जसँगको रिलेसन अथवा बाँके राष्ट्रिय निकुञ्ज तपाईँ आफै र आफ्नो टिम घुमेर हेर्दै गर्दाखेरि तपाईँले के पाउनु भएको छ? त्यहाँ बाँके राष्ट्रिय निकुञ्जमा के कुरा अझ तपाईँलाई अभाव खड्क्यो अथवा के कुरा भयो भने मेरो होटल सेन्टर प्लाजामा आएका पर्यटकहरू म त्यहाँ लिएर जान सक्छु र त्यहाँ मैले तिनीहरूलाई निकै खुसी तुल्याउन सक्छु भन्ने के चिज तपाईँलाई खड्केको छ? बाँकी सुनेको छ।
हजुर, त्यहाँ चाहिँ अस्ति पनि कुरा भए अनुसार एउटा त नेटवर्कको पनि इस्यु छ भनौँ न। नेटवर्क भएपछि अब मान्छेलाई जङ्गलमा अब टुरिस्टहरू भनौँ न, फरेनरहरू, अब विशेष गरी इन्डिया र नेपालको छोडेर फरेनरहरू, उहाँहरूलाई चाहिँ यो एडभेन्चर टुरिज्म, वाइल्ड लाइफ टुरिज्ममा चाहिँ एकदमै धेरै उहाँहरूसँग पेसेन्स पनि हुन्छ र त्यो एउटा इन्ट्रेस्ट पनि हुन्छ। उहाँहरू गएर त्यहाँ यत्तिकै केही पनि नगरिकन बसेर 4-5 घन्टासम्म पनि यो ठाउँमा चाहिँ बाघ आउँछ भनेर उहाँहरू चाहिँ मजाले बसेर पनि हेर्न सक्ने उहाँहरूमा त्यो धैर्यता हुन्छ। तर हामीमै भनौँ न, इभन मैले मेरै कुरा गर्दाखेरि पनि सायद ममा पनि त्यति धैर्यता चाहिँ छैन होला। र त्यसको लागि चाहिँ त्यहाँ प्रोपर नेटवर्किङ अनि त्यसपछि मोबाइल डाटाको एक्सेसहरू भयो भनेदेखि चाहिँ उहाँहरूले त्यहाँ अब आफ्नो डाटाहरू एक्सेस गर्न पाउनुभयो। केही टाइममा पनि ल हामीलाई यत्तिकै हिँडिरहेको छ, यत्तिकै विदाउट मोबाइल, विदाउट नेटवर्क हामी आधी घन्टा बस्नु पऱ्यो भनेदेखि त्यो हामीलाई 4-5 घन्टा लाग्छ भनेदेखि मोबाइल छ, डाटा छ, हामीसँग इन्टरनेट युज गर्न सक्छौँ भनेदेखि त्यो टाइम चाहिँ हामीलाई 4 घन्टा पनि आधी घन्टा जस्तो पनि लाग्न सक्छ। एउटा त त्यो भयो। अनि बिच बिचमा अब मिनी जूकै कुराहरू आएको थियो अस्ति। कोही मान्छेले केही पनि बाघ देख्न पाएन, केही पनि जनावर देख्न पाएन भनेदेखि एउटा मिनी जू नै भयो भने पनि ल त्यता देख्न पाएन भने पनि यहाँ हामीले बाघ अरू जति पनि हामीलाई त्यहाँ विशेष एनिमल्सहरू, वाइल्ड लाइफहरू छ, उनीहरूलाई गरेर एउटा मिनी जू गराउन सक्यो भने चाहिँ एटलिस्ट त्यसरी एज अ हिँडिरहेको, उ गरिरहेको जङ्गली टाइपको केही नदेखे पनि त्यहाँ गएर चाहिँ मान्छेले चाहिँ एउटा त्यो चाहिँ छ है भनेर त्यो हेर्ने मौका पनि पाउँछन् सर। र अलिकति त्यो टाइम पनि अब कोहीसँग 1 घन्टा 2 घन्टा छ भनेदेखि 1 घन्टा 2 घन्टाको पनि त्यहाँ हेर्न जाने मौका मिल्नु पर्यो र त्यही अनुसार त्यसको चाहिँ फेयर फी भनौँ न, त्यही अनुसार चाहिँ कम बढी पनि हुनु पर्यो सर।
अब अन्तिममा तिज आउँदैछ, त्यहाँ होटल सेन्टर प्लाजाले हामीले सुनेको देखेकोमा ह्याप्पी न्यु इयर भयो भने त्यहाँ निकै ठुलो कार्यक्रमहरू हुन्छ, भव्य चाहिँ त्यहाँ कार्यक्रमहरू भएको थियो।
हजुर सर। हजुर सर।
र अब कतिपयले एक्सपेन्सिभ छ, म त जान्न भन्ने पनि हुन्छ। म पनि भन्छु कहिले कहिले त्यहाँ 2500, 3000, 4000 कति पर्छ, के जानु भनेर म पनि अलिकति हच्किन्छु।
हजुर।
तपाईँ एकजना महिला, एउटा सीईओ हुनुहुन्छ, अब त्यो तिज आउँदै गर्दाखेरि महिला दिदीबहिनीहरू जति पनि रेडियो सुन्नुभएको छ अथवा हाम्रो टिभी हेर्नुभएको छ अथवा फेसबुक लाइभ हेर्नुभएको छ, उहाँहरूलाई तपाईँले तिज आउँदैछ, तपाईँ म कहाँ आउनुहोस्, तपाईँहरूलाई हामीले सहज रूपले सस्तो सुलभ होटल सेन्टर प्लाजा तयार छ भनेर के भन्नुहुन्छ, कसरी बोलाउनुहुन्छ?
हजुर। हजुर।
अब तिजमा बोलाउने कुनै प्रोग्राम अथवा केही राख्नु भएको छ?
हजुर। हजुर, छ सर, हामीले प्लानिङ गरि नै रहेको छौँ। तिजमा हामीले चाहिँ हाम्रो तिजमा कोहलपुरको हाम्रो महिला दिदीबहिनीहरूले चाहिँ सधैँभरि होटल सेन्टर प्लाजालाई धेरै नै माया गर्नुहुन्छ। आएर आफ्नो कोही 10 जनाको ग्रुप, कोही 15 जनाको ग्रुप, कोही 20 जनाको ग्रुप गरेर आफ्नो ग्रुप लिएर आएर तिजको दर कार्यक्रमहरू उहाँहरूले राख्नुहुन्छ होइन। होटल सेन्टर प्लाजालाई तिजको मामलामा यहाँको दिदीबहिनीहरूले चाहिँ धेरै नै माया गर्नुहुन्छ। त्यति चाहिँ म एउटा कन्फिडेन्स र एकदमै खुसीका साथ भन्न सक्छु सर। र उहाँहरूलाई नै टार्गेट गरेर योपालि चाहिँ हामीले होटल सेन्टर प्लाजाले नै एउटा तिजको इभेन्ट नै गर्ने कि भन्ने प्लानिङमा पनि छौँ सर हामी। अब कोही आफ्नो ग्रुपमा आउनुहुन्छ, आफ्नो ग्रुपमा रमाउनुहुन्छ, जानुहुन्छ, तर एउटा समग्र इभेन्ट गरिसकेपछि उहाँहरू डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप, डिफ्रेन्ट डिफ्रेन्टको आएर एउटा इभेन्ट गर्न पाउनुभयो भनेदेखि पनि त्यो पनि एउटा एकअर्कासँग जोडिने, अब सधैँ आफ्नो ग्रुपमा भइरहेको अर्को ग्रुपहरूसँग पनि हुने घुलमिल हुने मौका पनि मिल्न सक्छ भनेर हामीले त्यो पनि प्लानिङमा राखेको छौँ।